आयुष दे यहाँ दे.
ल प्रार्थना गरौँ। हे समर्थ परमात्मा, हे निर्गुण निरंकार, तू करता है जगत का, कण कण में है बस रहा तेरा रूप अपार। तीन काल है सत्य तू, मिथ्या है संसार। गढ़ गढ़ वासी है प्रभु अविनाशी करता, दया से तेरी हो सभी
सागर से पार साकार तू जग के पालनहार।
साकार है बेअंत महिमा तेरी दाता परम पिता परमात्मा सबके सबका हो कल्याण, भला करो सबका प्रभु, सबका हो कल्याण। निरंकार मैं तेरी शरणा श्लोक। मैं निरंकार शरणा। परम पिता परमात्मा ईश्वर हजुर सबैको कल्याण गर्नुहोस्। हाम्रा राष्ट्र सेवक, हाम्रा सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण टोलीलाई पनि वरदान दिनुहोस्। सबैलाई आनन्द सुख मिलोस्, कुनै प्रकारको बाधा विघ्न नआओस्, देशमा शान्ति अमन चैन होस्। यस्तै किसिमले हामी एक दुसराका परिपूरक भएर हातेमालो गर्दै र समाज राष्ट्रको सेवा गर्न सकौँ। यही सबैलाई प्रेरणा दिनुहोला। प्रेमले भन्नु। ल, धन्यवाद सबैलाई। यो सन्त निरंकारी मण्डल नेपालको आयोजनामा आजको दिनमा लगभग 36 जिल्लाको हजारौँ ठाउँ भनौँ नि, हाम्रो विभिन्न ठाउँमा सत्सङ्गत भवनहरू बनेका छन् देशभरि। त्यसमा हाम्रो यो एउटा सद्गुरु बाबाका निरंकारी मिसनका सर्वोच्च सद्गुरु बाबा हरदेव सिंहजी महाराजको 1954 23 फरवरीको दिनमा यो धरातलमा उहाँको जन्म भएको दिन हो र आज 64 वर्ष यसै उहाँको जन्म भएको अवसरमा गुरुपूजा दिवसको रूपमा हामीले विगत धेरै लामो समयदेखि विश्वव्यापी रूपमा त यो हुने गरेको छ, तर नेपालमा पनि हामीले आजभन्दा अगाडि 25 वर्षदेखि रक्तदान, नगर सरसफाइ, हस्पिटलका बिमारीहरूलाई अब फलफुल वितरण लगायत वृक्षारोपण आदि पर्यावरणका पनि स्वच्छ हराभरा रहोस् भन्ने एउटा मिसनको जो उद्देश्य छ त्यसलाई पालन गर्नुको लागि यो अभियान हाम्रो हो। र साथै हामीले निरंकारी मिसनको एउटा दिव्य सन्देश छ, रगत नालीमा होइन नाडीमा बगाउँ। जो हामी आज हाम्रो शरीरमा रगत छ यो खेर गइरहेको हुन्छ, तर कसैको काम लाग्दैन। बिमारीलाई हामीले रक्तदान दिएपछि जीवनदान हुन्छ। र साथै प्रदूषण बाहिरी होस् या भित्र भनौँ, दुइटै दुखदायी हुन्छन्। बाहिरी प्रदूषण भनेको यो अब भनौँ प्रदूषण गन्दगी भयो, अनि धुवाँ धुलो, र हामी बाढी पहिरो आइरहेको छ, हामी भुछे भइरहेको छ, रुख वृक्षहरू काटिरहेका हुन्छौँ। त्यसलाई मतलब सुव्यवस्थित गर्नका लागि हामी बाहिरी रूपले सरसफाइ अभियान गर्छौँ। त्यो केही क्षणका लागि हुन्छ, तर यसलाई एकै दिन सरसफाइ गरेर हुँदैन, निरन्तर दिएपछि यो हराभरा भएको हुन्छ। त्यस्तै किसिमले अब हाम्रो भित्री प्रदूषण छ, हामी भित्र ईर्ष्या, द्वन्द्व, अहङ्कार र एउटा निन्दा नफरतमा हामी अल्झिएका हुन्छौँ। त्यो एउटा प्रदूषण हो कि यो परमात्मा निराकार, निर्मल, निश्चल छ, तर यो परमात्माको अंश आत्मा भएर पनि यसलाई हामी दूषित बनाएका हुन्छौँ हाम्रो भावनाले। त्यसले गर्दाखेरि भित्री र बाहिरी प्रदूषण दुखदायी नै हुन्छ।
बाहिरी प्रदूषणलाई हामी झारबटार गरेर सरसफाइ गरेर के अरे सफा गर्न सक्छौँ भने भित्री प्रदूषणलाई सत्सङ्गति, सत्यको सङ्गत परमात्मासँग हामीले जुडेर सत्सङ्गत रूपी साधन अपनाएपछि हाम्रो भित्री प्रदूषण छ जो हामीमा भएको निन्दा, नफरत, इच्छा, द्वन्द्व आदिलाई हटाउनुको लागि प्रेम, नम्रता, सद्भावना रूपी एउटा सत्सङ्गत पाएपछि भित्री प्रदूषण पनि सफा हुन्छ भन्ने एउटा ध्येयका साथमा हाम्रो मिसनले यो विगत धेरै वर्षदेखि यो कार्यक्रम गर्दै रहेको छ। अब आज हामीले यो टिकापुरको खुल्ला मञ्च सरसफाइ गऱ्यौँ। यसमा हाम्रो अब टिकापुर इलाका प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ र अब जस्तै हाम्रो नगरपालिका अनि इलाका प्रशासन लगायत सांस्कृतिक समाज टिकापुरलाई पनि हामीले आह्वान गरेका हौँ। यसमा टिकापुर सांस्कृतिक समाजको अध्यक्ष पनि आउनुभएको छ। इलाका प्रशासनबाट पनि हाम्रो इन्सपेक्टर ज्यू समेतको एउटा टोली आएको छ र यसपछि हामी यो फलफुल वितरण टिकापुर अस्पतालका बिमारीलाई फलफुल वितरण गरेर फेरि हामी सन्त निरंकारी आदर्श विद्या मन्दिर, सन्त निरंकारी सत्सङ्ग भवन परिसरमा हाम्रो वृक्षारोपण कार्यक्रम छ।
कसले कति कुरा लिन सक्यो त्यो त उसको आफ्नो समाजको कुरा हो होइन। किनकि सद्गुरुको सन्देश जसरी हामीलाई भएको छ त्यो अनुसार हामी समाजमा केही असल कार्य गरौँ जसको असर अरू समाजलाई पनि पर्न सकोस्, यसबाट अरूले पनि सिकुन्। अब आजका अहिलेको स्थितिमा युवा पिँढीहरू छन्, युवा पिँढीहरूलाई त यहाँ यो मैदानमा हामीले देख्यौँ धेरै चाहिँ गुटखाहरू खाएको छ, तपाईँको चाहिँ अन्य यस्तो कुरा देखिन्छ। तर त्यो कस्तो भन्दा युवा पिँढीहरूले पनि यसलाई बुझ्न सकुन् र हामीले सरसफाइ गर्नुपर्छ, स्वच्छ वातावरणमा बस्नुपर्छ, जहाँ हामी बस्छौँ हाम्रो वरिपरि सफा होस् भन्ने किसिमको कुरा उनले बुझ्न सकुन् भनेर चाहिँ हामी यो कार्यक्रम गर्छौँ होइन। र अहिलेसम्म टिकापुरमा धेरै पटक हामीले चाहिँ यो कार्यक्रम गरिरहेका छौँ प्रत्येक चाहिँ निरंकारी मिसनको आयोजनामा। सरकारहरूले पनि सायदै मैले त बुझेको जस्तो लाग्दैन। अब केही सीमित मात्रामा हामीले कार्यक्रम आयोजना गर्छौँ तर उहाँहरू आउनुहुन्छ। अन्य कुनै समाजका भनौँ सरकारवालाले चाहिँ यो कार्यक्रममा के अरे सहभागी भएको म देख्दैन। उहाँले पनि यसरी आउनुपर्छ, यो सन्देश हामीले दिन खोजेको हो उहाँलाई। साथसाथै अरूले के कति गर्छ अब त्यो त उहाँहरूले बुझ्ने कुरा हो होइन। हामीले हाम्रो कार्यलाई गर्ने हो, आफ्नो कार्य गर्ने हो, किनकि जुन गुरुको हाम्रो सन्देश छ हामी यसलाई निरन्तर अगाडि बढाउनेछौँ।
हामी जनचेतना जगाउने एउटा हाम्रो कार्य हो। जस्तै किसिमले एउटा जङ्गलमा आग लागेको छ, सारा दर्शकहरू हेरिरहेका छन्, एउटा सानो भनौँ भँगेरा जस्तै एउटा पन्छीले पानीमा डुबेर माथिबाट पोक हल्लाएर पानी छिट्किरहेको छ। देख्नेवाला भन्छन् एउटा फिस्टे भँगेराले के पानी बुझाउँछ र, आगो बुझाउँछ र भन्दा हाँस्छन्। त्यो पन्छी भन्छ मैले आगो बुझाउने एउटा प्रेरणा मात्रै हो मेरो, आग लगाउनेमा होइन कि आगो बुझाउनेमा मेरो नाम लेखाउनु मैले खोजेको। त्यस्तै किसिमले हरेकलाई जनचेतना होस् कि हामी आफ्नो घर आँगनमा एउटा वृक्षारोपणको बिरुवा लगाउँ, रुख लगाउँ, के अरे आफ्नो घर आँगन सरसफाइ गरौँ र साथै अब नगर देखि लिएर भनौँ अब हाम्रो सार्वजनिक स्थल भयो, नगरपालिका अनि अब हस्पिटल जस्ता जो जति पनि के अरे सार्वजनिक स्थल छन् त्यसलाई पनि अलिकति सरसफाइ राखौँ भन्ने किसिमको जनचेतना त्यहाँका कर्मचारी, त्यहाँका जो पदाधिकारीले पनि यो एउटा उहाँलाई पनि एउटा किसिमको चेतना होस्, उहाँहरूले पनि यो अभियान सुरु गर्नु। घर घरमा सबैले सफा गरेपछि यसरी हामीले यो दौडेर यसरी यो पात पतिमालाई उठाउनु पर्ने आवश्यकता हामीलाई लाग्दैन। अब यो हाट बजार लाग्छ हप्ताको के अरे 2 दिन यहाँ, अब यो आफ्ना के अरे सामान बिक्री गरे, प्लास्टिक आदि इत्यादि सारा फाले गए। अब यो एक दिन दैनिक यो के अरे भनौँ नि नगरपालिका सम्बन्धित सरोकारवालाले यसलाई ध्यान दिएको खण्डमा ठाउँ ठाउँमा डस्टबिन राखिदिएको भए उहाँहरूलाई जनचेतना जगाएर दिएर तपाईँहरू यसमा राख्नु नभए यसको तपाईँहरूले अलिकति भागी हुनुपर्छ, सजाय पनि हुने हो यसमा जथाभावी गरेको खण्डमा भन्ने किसिमको एउटा किसिमको प्रेरणा दिएको खण्डमा यो यसरी यो लथालिङ्ग टिकापुर, हराभरा टिकापुर, एउटा सुन्दर नगरी टिकापुर, शैक्षिक नगरी टिकापुर भन्ने एउटा कागजमा लेखाएर मात्रै हुँदैन, यसलाई कार्यान्वयन गर्नेतिर हाम्रो एउटा प्रेरणा हो। यो प्रेरणा जगाउनुको लागि हामीले भनिहाल्यौँ नि 25 वर्षदेखि हामी यो गरिरहेका छौँ। तर यहाँ अब सन्त निरंकारी मिसन भनेपछि उहाँहरूलाई अर्कै किसिमको हामीले एउटा भावना पाएका छौँ। स्थापना 2047 सालमा हामीले स्थापना गरेर अहिले त्यसमा 1200-1300 विद्यार्थीहरू पठन पाठन, 44-45 जना के अरे शिक्षक कर्मचारीहरू कार्यरत छन्।
यो हामीले सदुपयोग गर्नका लागि एउटा प्रेरणा दिएका हौँ। अरू संस्थाले के गरिरहेका छन् हामीले त्यो भन्नु केही छैन। त्यसैले जुन पनि कुराहरू जुन उद्देश्य लिएर संस्था अगाडि बढेको हुन्छ त्यो संस्थाले त्यो आफ्नो काम गरिदिएपछि यहाँ देशमा शान्ति, अमन, चैन, हराभरा जति पनि हामी कुरा गर्छौँ त्यो अवश्य नै हुन्छ। र अब मलाई लाग्छ अब उहाँहरूले देखावटीमा निरंकारी मिसनले काम गरेको छ भन्ने त एक दुई कुरा भनेर मात्र भएन कि नीतिगत रूपमा सन्त निरंकारी मिसनलाई नगरपालिकाबाट भनौँ, स्थानीय सरकारबाट भनौँ या वडाबाट कहीँबाट पनि सहयोग अहिलेसम्म भएको छैन। के बरु यहाँभन्दा पनि प्रदेश सरकारले अलिकति सन्त निरंकारी मण्डलको तर्फ अलिकति ध्यान दिएको छ। धनगढीमा एउटा भवन बनाउँदैछ प्रदेश सरकारको तर्फबाट। टिकापुर के अरे सत्सङ्ग भवनको लागि पनि के अरे संरचना सुधारको लागि केही बजेट राखेको छ। अब हाम्रो प्रदेश सरकारको भनौँ नि अब अहिलेको जो कैलाली क्षेत्र नम्बर 1 का विपक्षी दलका नेता डाक्टर रणबहादुर रावलजीले गत साल स्कुलको एउटा ठुलो एउटा लाइब्रेरी बनाइदिनु भयो आफ्नो सांसद विकास कोष भन्छौँ हामी, त्यसबाट अहिले पनि उहाँले अब बेलुवामा हाम्रो भवन बन्दैछ, उहाँका लागि पनि छुट्याउनु भएको छ। टिकापुर फेरि सन्त निरंकारी आदर्श विद्या मन्दिरलाई पनि केही रकम छुट्याउनु भएको छ। तर अलिकति उहाँले ध्यान दिएको छ। अलिकति नगरपालिकातिरबाट हामीप्रति कुनै पनि एउटा सद्भावना हामीले पायौँ अहिलेसम्म। यो हाम्रो अलिक गुनासो हो, बार बार हामी गुनासो पनि पोखि नै रहेका छौँ।
जुन ठाउँमा हामी बस्छौँ हामी सामाजिक प्राणी हौँ, त्यसैले यो सन्त निरंकारी मिसनले मात्रै गरेर सम्भव हुँदैन। र यो सन्देश म यस अहिले दिन चाहन्छु उहाँहरूलाई कि हामी सबैको मनस्थिति, हामी सबैको भावना पोजिटिभ भयो भने हामी स्वस्थ रहन सक्छौँ। हाम्रो जहाँ हामी बस्छौँ त्यो वरिपरि सरसफाइ हुनसक्छ, हामी भित्रको पनि विकास गर्न सक्छौँ र बाहिरको पनि विकास गर्न सक्छौँ। र हामी सबैको ले यो कुरालाई चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने आवश्यक देखिन्छ। टिकापुर हाम्रो ठाउँ हो, जहाँ हामी बस्छौँ त्यो हाम्रो ठाउँ हो र हामी बसेको ठाउँ हराभरा रहोस्, स्वच्छ रहोस्, यो सन्देश सबैमा जाओस्, यही चाहन्छु म।
धर्मले जोड्छ तोड्दैन, निरंकारी बाबाको एउटा सन्देश हो। धर्म होइन भावना परिवर्तन गरौँ। निरंकारी मिसनले धर्म होइन भावना परिवर्तन गरौँ। यहाँ यो यसको एकमात्र हामीले एउटा स्लोगनमा मात्रै यो सीमित होइन, धर्मले जोड्छ तोड्दैन। यसमा हिन्दू, मुसलमान, सिख, इसाई, बौद्धिस्ट हरेक धर्म अवलम्बी निरंकारी मिसनमा आबद्ध छन्। यो छाता सङ्गठनको रूपमा एउटा निरंकारी मिसन सबै धर्मको एउटा साझा मञ्च हो र साथै धर्मले जोड्ने कार्य तब गर्छ सबै यसमा अटाउन सक्छन्। यसमा कसैको खानपिन, रहनसहन, वेशभूषा आदि इत्यादिमा कुनै प्रकारको के अरे मतभेद छैन। कि मान्छे जीवन मानिस एक हो, मानिसमा कुनै जात हुँदैन, मान्छेको जाति एउटै हो। पशुपन्छी अनि अनेकौँ जानवरहरूको जाति हुनसक्छ। त्यसैले निरंकारी मिसनको एउटा सन्देश के छ भन्दा कि धर्म होइन भावना परिवर्तन गरौँ। हाम्रो कसैको धर्म संस्कृति परिवर्तन गरेर होइन। निरंकारी मिसनले न त कसैको धर्म परिवर्तन गर्नु खोजेको छ, न त नयाँ रीतिरिवाजको एउटा सुरुवात गर्नु खोजेको होइन। र आफ्नै धर्म संस्कृतिमा रहेर हामी हाम्रो सोच परिवर्तन हुनु पर्यो। हामी सबै एक ईश्वरका सन्तान हौँ, परमात्मा एक छ र गड अल्लाह वाहे गुरु जति पनि हामी रब भन्छौँ यी के एउटा सम्प्रदायको रूपमा हुने, तर परमात्मा एउटै भएको हुनाले हामी एउटै ईश्वरका सन्तान हौँ। त्यसैले धर्मले जोड्ने कार्य गर्छ, तोड्ने होइन। र धर्मका नाममा के अरे म यो खाँदैन, यो गर्दैन, हामी यस्तो गर्छौँ आदि इत्यादि, मान्छे मान्छे छौँ हामी, तर हामी भेदभाव पाउँछौँ। अहिले हामी भन्छौँ जति पनि धार्मिक अनुष्ठानहरूमा पनि हेर्छौँ, अनेकौँ वेशभूषा लगाएर हामी त यो गर्छौँ, अर्काको हातमा खाँदैन आदि इत्यादि। मान्छेको हातको मान्छेले खाँदैन भनेपछि अनि के त? यो किसिमको निरंकारी मिसनको छैन। यसमा एउटै कुरा के छ भन्दा के अरे नसाबन्दी, कि मद्यपान, धुम्रपान आदि इत्यादि हानिकारक हो। त्यो त हामी नेपाल रेडियोले पनि भन्छ, के अरे सञ्चार मन्त्रालयले पनि बार बार घोषणा गरेको छ, देश दुर्देश जहाँ पनि हामी हेर्छौँ। तर त्यो मात्रै हाम्रो मिसनमा प्रतिबन्ध छ, जसले गर्दा हाम्रो शारीरिक हानि, सामाजिक हानि र लगायत हाम्रा जति पनि बालबालिकाहरूलाई हामीले पठन पाठनमा दिने योगदान छ त्यो हाम्रो खेर नजाओस् भन्ने किसिमले प्रतिबन्ध छ। अरू खानपिन रहनसहन देशकाल परिस्थिति अनुसार भूगोल अनुसार हाम्रो मिसनले खानपिन आदि इत्यादिलाई छुट दिएको हुनाले आज यो मिसनमा हरेक व्यक्तिहरू यसमा आबद्ध छन्। त्यसैले धर्मले जोड्छ, तोड्दैन।
दुनियाँमा आइसकेपछि केही न केही गर्नुपर्छ भन्ने मान्छेको एउटा भनाइ हुन्छ।
तर मैले यो सन्त निरंकारी मिसनभित्र जब म आबद्ध भएँ, जब मलाई यो ज्ञान प्राप्त भयो, सायदै लाग्छ मलाई जीवनमा यो माध्यमबाट, यो बाटोबाट, यो वेबाट यदि हामी गयो भने म आफ्नो जीवनलाई सार्थक गर्न सक्छु। अनि त अब कला संस्कृति क्षेत्र भन्ने त त्यो छँदैछ आफ्नो ठाउँमा, र मैले यसबाट पाएको प्रेरणाले गर्दाखेरि नै म यसबाट बाहिर अथवा अन्य चिज बढी ध्यान दिन सकेन। मैले यसैलाई नै मैले कर्मथलो बनाएँ। सायदै यसबाट मेरा लाखौँ हजारौँ मेरा मित्रहरू छन्, उहाँहरूले पनि सायद यसलाई बुझ्न सकुन्। सन्त निरंकारी मिसनको जो बाट मैले प्रेरणा पाएँ र त्यसले गर्दा नै म यसभित्र आबद्ध छु। त्यो प्रेरणाले नै मलाई यहाँ डोर्याएको हो।
अमूल्य जीवनको सार्थकता तब हुन्छ जब परमात्माको पनि कृपा हुनुपर्छ, गुरुको कृपा नभएर यो सम्भव हुँदैन। सबैको चाहना हुन्छ कि सुखी बनौँ। सुखी कसरी त? आज हामी देख्छौँ धन सम्पत्ति पुत्र परिवार भएका को सुखी छन् त? सबै दुखी नै दुखी हामी पाउँछौँ, कोही पनि छैन। यस मिसनमा तपाईँ आएर हेर्नुहोस् के छ तपाईँको हालचाल महापुरुष भनेर चाहिँ गुरु कृपा, परमात्माको कृपा, हामी बडा आनन्द छौँ, खुसी छौँ भन्छौँ। यो सन्तोष धन हामीले प्राप्त गरेका छौँ। जो रानी मीराको पनि हामी इतिहास पढौँ, दरबारियालाई के कमी हुन्छ त? पटरानी दरबार के उनले कुन धन खोज्यो त भन्दा उनले रविदास गुरुको चरणमा गएर यो ज्ञान प्राप्त गर्यो। परब्रह्म परमात्मा ईश्वरको म को हुँ त? म ईश्वर अंश जीव अविनाशी, म आत्मा हुँ, परमात्माको अंश, शरीर त पाँच तत्त्वले बनेको हो, यो अहिले छैन, छ पछि क्षणभङ्गुर छ। त सन्तोष रूपी धन यो परमात्मा ईश्वर आत्मा सनातनलाई प्राप्त गरिसकेपछि आनन्दमा, त्यही आनन्दमा हामी रमिरहेका छौँ। हुन त अब सत्सङ्ग त सबै गर्छन्, अब हरेकले परमात्मा छ भन्छन्, तर परमात्मा कहाँ छ, कसरी छ भन्ने कुराहरू जबसम्म त्यो दिव्य दृष्टि प्राप्त हुँदैन तबसम्म हामी चर्मचक्षुले के अरे एउटा गीता ग्रन्थ वेद बाइबल पढेको माध्यमबाट मात्रै परमात्मा के अरे को हामी एक बन्नु सक्दैन जबसम्म एकको जानकारी हुँदैन। त्यसैले निरङ्कारी बाबा हरदेव सिंहजी महाराजले एउटा सन्देश दिनुभएको छ सम्पूर्ण हरदेव वाणीमा, जसको भक्ति जसको पूजा उसलाई जान्नु जरुरी छ भन्दछ हरदेव, पहिला ईश्वरको पहिचान जरुरी छ। ईश्वरलाई नजानेसम्म हामी एक बन्न सक्दैन, नेकपन बन्न सक्दैन, एकत्व पनि हुन सक्दैन। त्यसैले यो आज सन्देशमै हामी के अरे प्राप्त गरेको बडा आनन्द हामीलाई आइरहेको छ। धन सम्पत्ति पुत्र परिवार त यो अहिले छ, पछि छैन, छुट्नेवाला छ। तर यो राम रतन धन परमात्मा जो ईश्वर निराकार छ, जसको हामी अंश हौँ, यही अंशसँग आनन्द लिएर रमाएपछि यही नै आनन्द छ। र साथै म यो पनि के अरे आग्रह गर्न चाहन्छु यसै टिकापुर अनलाइन टिभीको माध्यमबाट कि हामी पहिला परमात्मालाई जानु। किताब त पोथी पढ पढ जगमुवा पण्डित भएन कोही, किताब पढेर कोही पण्डित हुँदैन। तर वास्तविक परमात्मा ईश्वरलाई नजानेसम्म हामीले यो पाएको जीवन के अरे सार्थक हुँदैन। यसलाई सार्थक तुल्याउनका लागि हामी परमात्माको खोजी गरौँ। खोजेपछि जे पनि पाइन्छ, नखोजेर केही पनि पाइँदैन। त्यसैले भगवान्ले नै भनेको छ, म को कहाँ ढुँड्ने बन्द्यो, मै त तेरै पास हो। परमात्मा हामीसँग छ, हामीसँग भएर पनि हामीलाई जानकारी छैन। त्यसैले आज समयको सद्गुरु माता सुदीक्षाजी महाराजले यो अभियान चलाइरहनु भएको छ विश्वव्यापी रूपमा कि हामी सब परमात्मा ईश्वरलाई जानु अनि यस परमात्मालाई मानौँ। हाम्रो हरेक जो व्यवहार छन्, कार्य छन्, गृहस्थी धर्ममा भित्र बसेर नै हामी सारा परिचालन गर्न सक्छौँ। यो भावना सबैमा होस्। र तन्त्र मन्त्र जन्त्र दिने गुरु त अनेक छन्। त्यसैले भनेको छ कनफुक्का गुरु हदका बेहदका गुरु और जब मिले बेहदका गुरु मिले ठिकाना ठौर। हाम्रो ठिकाना ठौर कहाँ हो त? निराकार घर हो मेरो, अनहदमा विश्राम, सत्सङ्गति माता मेरी पिता मेरो राम। यही हामीले प्राप्त गरेका हुनाले हामी बडा आनन्द खुसीका साथ यस मिसनको माध्यमबाट आध्यात्मिक र सामाजिक कार्यमा हामी बडा आनन्द लिइरहेका छौँ। यो हामी कुनै पद पायौँ, सन्त निरंकारी मण्डलको राष्ट्रिय अध्यक्ष, सन्त निरंकारी मण्डलको सेवादल क्षेत्रीय सञ्चालक, यो हामीलाई अभिमान छैन। हामी सेवक हौँ। कसको सेवक? समाजका सेवक, गुरुका सेवक, परमात्माका सेवक हो। त्यसैले हामी आफूलाई दास भन्छौँ। दास भन्ने कुनै व्यक्तिको दास होइन कि हामी परमात्मा ईश्वरका दास हौँ, जसले हामीले जबसम्म हामीसँग हामीलाई चलाउँछ तबसम्म उसको हामी सेवक भएर काम गर्छौँ। जब उनले छोडिदिएछ त हामी छैन, शरीर छैन। त्यसैले यो बडा आनन्द छ। यो प्रेरणा हरेकले पाउन् र के हो त परमात्मा, कसरी जान सकिन्छ भनेर निरङ्कारी मिसनमा आउन् अनि मात्र यो आनन्द र सुखी प्राप्त हुन्छ भन्ने हाम्रो एउटा उद्देश्य हो।